सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 40औं श्रृङ्खलामा पुत्र शोकको असह्य पीडा शीर्षकको निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। निश्चय नै हजुरबा हजुरआमाहरू बाउ आमाहरू हुँदाहुँदै नाति छोराहरूको मृत्यु हुनु अत्यन्त दुःखद पक्ष हो र त्यसमा पनि अझ एउटै मात्र पुत्र जन्माउने वर्तमान परिवेशमा पुत्रको शोकबाट पीडित भएका बुबा आमाहरूको पीडा जीवनभर भुलि नसक्नु खालको हुन्छ। र यो महाभारतको तेस्रो वनपर्वमा आधारित यो निबन्धले निश्चय नै पुत्र शोकको कस्तो पीडा हुँदो रहेछ भन्ने सन्दर्भमा हामीलाई जो पुत्र शोकमा परेका र पुत्र शोकमा परेका व्यक्तिलाई नजिकबाट अनुभव गरेका व्यक्तिहरूको लागि यो निबन्ध निश्चय नै केही न केही प्रेरणादायी हुन सक्नेछ भन्ने मैले अपेक्षा लिएको छु। पुत्र शोकको असह्य पीडा। भरद्वाज मुनि र रैभ्य दुवै साथी थिए। उनीहरू स्थूलशिरा मुनिको आश्रममा प्रेमपूर्वक रहन्थे। रैभ्यका अर्वावसु र परावसु नामक दुई पुत्र थिए भने भरद्वाजका पुत्रको नाम यवकृत थियो। पुत्रसहित रैभ्य अत्यन्त विद्वान थिए भने भरद्वाज केवल तपस्यामा मात्र संलग्न रहन्थे। यवकृतले आफ्ना तपस्वी पिताको कसैले सत्कार नगर्ने तर दुवै पुत्रसहित रैभ्यको भने ब्राह्मणहरूले अत्यन्त आदर गर्ने गरेको देखेर उनको मन अत्यन्त सन्तप्त भयो, दुखी भयो। फलस्वरूप उनी क्रुद्ध भएर नपढिकन सम्पूर्ण वेदको ज्ञान प्राप्त गर्नका लागि घोर तपस्यामा प्रवृत्त भए। महातपस्वी यवकृतले अत्यन्त प्रज्वलित अग्निमा आफ्नो शरीर तताउँदै इन्द्रका मनमा सन्ताप उत्पन्न गर्न समर्थ भए ठुलो तपस्या गरेर। इन्द्रले आएर यवकृतलाई कुन उद्देश्यले यस्तो उच्च कोटिको तपस्या गरिरहेका छौ भनेर उनीसँग सोधे। त्यसको प्रत्युत्तरमा यवकृतले द्विजातिलाई नपढिकन सबै वेदको ज्ञान हुन सकोस् भन्ने उद्देश्यले आफू तपस्यामा संलग्न रहेको बताए। गुरुमुखबाट वेदको ज्ञान प्राप्त गर्न धेरै समय लाग्ने भएकाले तत्कालै सम्पूर्ण वेदको ज्ञान प्राप्त गर्न सकियोस् भनेर आफूले यस्तो महान तपस्याको प्रयास गरेको यवकृतले बताए। यवकृतको कुरा सुनेर इन्द्रले उनलाई जुन मार्गबाट तिमी हिँड्न चाहेका छौ त्यो अध्ययनको मार्ग होइन र स्वाध्यायको समुचित मार्गलाई नष्ट गर्नाले तिमीलाई केही फाइदा पनि छैन, तसर्थ तिमी गुरुमुखबाट नै वेदको अध्ययन गर्न अग्रसर हौ भनेर आग्रह गरे। त्यसपछि यवकृतले पुनः घोर तपस्या गरी तपको सञ्चय गर्दै देवराज इन्द्रलाई अत्यन्त सन्तप्त गराए। इन्द्रले महामुनि यवकृतका सामु पुगेर तपस्या नगर्न पुनः अनुरोध गर्दै यद्यपि तिमीले सिद्ध हुनै नसक्ने र बुद्धिसङ्गत नरहेको कार्यको आरम्भ गरेका छौ, तथापि केवल तिमीलाई र तिम्रा पितालाई नै वेदको ज्ञान हुनेछ भने। इन्द्रको कुरा सुनेर यवकृतले आफ्नो उद्देश्य पूर्ति नभएमा बलिरहेको आगामा आफ्ना एक एक अङ्ग हवन गर्नेछु भनेर कठोर प्रतिज्ञा गरे इन्द्रकै सामु। महामुनि यवकृत आफ्नो उद्देश्य प्राप्तिबाट कति पनि विचलित नभई आफ्नो प्राण त्याग्न समेत तयार भएको देखेर देवराज इन्द्रले त्यसलाई रोक्नका लागि सयौं वर्षको एउटा रोगी र वृद्ध ब्राह्मण तपस्वीको रूप धारण गरे। जुन गङ्गाको किनारमा यवकृतले स्नान आदि गर्थे त्यसैमा ती ब्राह्मणले बालुवाको पुल बनाउन लागे। ब्राह्मणले एक एक मुठी बालुवा गङ्गामा छाड्दै बालुवाको पुल बनाउन अग्रसर भइरहेको देखेर यवकृतले हाँस्दै ब्राह्मणलाई यो के हो, तपाईँ के गर्न चाहनुहुन्छ भनेर अतिवही महान यत्न क्रियते यम निरर्थक, अर्थात् तपाईँले प्रयत्न त महान गर्नुभएको छ तर व्यर्थ छ भन्ने कुरा व्यक्त गरे। ब्राह्मण रूपधारी इन्द्रले पुनः पुल नहुँदा वारपार गर्न त्यहाँ पुल नहुँदा वारपार गर्ने व्यक्तिलाई निकै कठिनाई भइरहेकाले पुल बनाउन आफू अग्रसर भएको बताए। उनको कुरा सुनेर यवकृतले अगाध जलराशिले भरिएको गङ्गामा पुल बनाउन असम्भव भएकाले सम्भव हुन सक्ने अन्य कार्यमा अग्रसर हुन आग्रह गरे। त्यसपछि ब्राह्मण रूपधारी इन्द्रले जसरी तपाईँले नपढिकन सबै वेदहरूको ज्ञान प्राप्त गर्नका लागि तपस्या गर्नुभएको छ, जसको सफलता असम्भव छ, त्यसै गरी मैले पनि गङ्गाजीमा बालुवाको पुल बनाउने प्रयास गरिरहेको छु भन्ने कुरा व्यक्त गरे। ब्राह्मणको रूप धारण गरेका व्यक्ति इन्द्र नै रहेछन् भन्ने थाहा पाएर यवकृतले गङ्गामा बालुवाको पुल बनाउने जस्तै आफ्नो पनि तपस्या निरर्थक छ भने अन्य व्यक्तिहरूभन्दा प्रतिष्ठित हुन सक्ने वरदान दिन इन्द्रसँग आग्रह गरे। त्यसपछि इन्द्रले यवकृतलाई तिम्रा पितालाई र तिमीलाई पनि सबै वेदहरूको यथेष्ट ज्ञान प्राप्त हुनेछ भने तिम्रा अन्य कामनाहरू समेत पुरा हुनेछन् भन्ने वरदान दिए। इन्द्रबाट वरदान पाएपछि यवकृत आफ्ना पिता भरद्वाज समक्ष पुगे। उनले आफ्ना पितासँग हजुरलाई र मलाई पनि नपढिकन सम्पूर्ण वेदहरूको ज्ञान प्राप्त हुनका साथै हामी दुवै अन्य व्यक्तिहरूभन्दा उच्च रहनेछौँ भन्ने कुरा आफूले वर प्राप्त गरेको कुरा आफ्ना पितालाई सुनाए। त्यसपछि पिता भरद्वाजले यवकृतलाई यसरी मनोवाञ्छित वरहरू प्राप्त गर्नाले तिम्रा मनमा अहंकार उत्पन्न हुनेछ र अहंकारले युक्त हुँदा कन्जुस भई तत्काल तिम्रो विनाश हुनेछ भनेर छोरालाई सम्झाए। दर्पस्ते भविता तात वरान लब्धा यथेप्सितम सदर्प पूर्ण कृपणः क्षिप्रमेव विनंक्ष्यसि। उपरोक्त कुरालाई पुष्टि गर्ने सन्दर्भमा भरद्वाज बालधि मुनिको गाथा सुनाउन अग्रसर भए। प्राचीन कालमा बालधि नामद्वारा प्रसिद्ध एकजना शक्तिशाली मुनि थिए। उनले पुत्रशोकद्वारा सन्तप्त भएर देवता समानको पुत्र प्राप्त गर्नका लागि कठोर तपस्या गरे र चाहना अनुरूपको पुत्र पनि उनले प्राप्त गरे। तर देवताले उनका पुत्रलाई देवतुल्य अमर नबनाई मनुष्य जस्तै उनको आयु निर्धारण गरिदिए। त्यसपछि बालधीले पर्वत जीवित रहेसम्म आफ्नो पुत्र पनि जीवित रहोस् भन्ने कामना देवता समक्ष व्यक्त गरे। तदनुसार बालधीले पुत्र प्राप्त गरे। मेधायुक्त भएका कारण उनको नाम मेधावी राखियो। आफ्नो आयुका विषयमा आफूले देवताको वरदान पाएको कुरा सुनेर घमण्डले उन्मत्त भई मेधावीले ऋषिहरूको अपमान गर्न लागे। एक दिन मेधावी मनीषी धनुषाक्ष समक्ष पुगेर उनको तिरस्कार गर्न थाले। धनुषाक्षलाई उनले गरेको तिरस्कार असह्य भएपछि उनले जलेर भस्म हुने श्राप दिए, तर मेधावी भस्म भएनन्। धनुषाक्षले मेधावीको आयुको निमित्त भएका पर्वतहरूलाई भैँसीहरूद्वारा भत्काइदिए। निमित्तको नाश भएकाले मेधावीको पनि मृत्यु भयो। पुत्र मेधावीको मृत्यु भएपछि पिता बालधीले पुत्र शोक गर्दै अत्यन्त विलाप गर्न थाले। मरणशील मनुष्य कुनै प्रकारले पनि दैवको विधानलाई उल्लङ्घन गर्न नसक्ने भएकाले नै धनुषाक्षले मेधावीको आयुको निमित्तभूत पर्वतलाई भैँसीद्वारा भेदन गराइदिएका हुन्। यसरी बालक तपस्वी वर पाएर घमण्डले भरिन्छन् र आफ्ना दुर्व्यवहारका कारण शीघ्र नै नष्ट हुन्छन्। तिम्रो पनि यस्तै अवस्था नहोस् भनेर भरद्वाजले पुत्र यवकृतलाई सम्झाए। साथै रैभ्य मुनि अत्यन्त शक्तिशाली छन् र उनका दुवै पुत्र पनि रैभ्य मुनि जत्तिकै शक्तिशाली छन्। त्यसैले तिमी रैभ्य मुनि कहाँ कहिल्यै पनि नजानु, किनकि उनी अत्यन्त क्रोधी भएकाले कुनै बेला क्रुद्ध भएर तिमीलाई दुःख दिन पनि सक्छन् भनेर भरद्वाजले पुत्र यवकृतलाई सावधान गराए। भने यवकृतले पनि रैभ्य मुनि पिता समानका भएकाले त्यसबारेमा निश्चिन्त रहन पिता भरद्वाजलाई आग्रह गरे। यवकृत एक दिन घुम्दै जाँदा रैभ्य मुनिको आश्रममा पुगे र त्यहाँ एकान्त स्थलमा रैभ्य मुनिकी पुत्रवधुलाई देखेर उनी कामवासनाले अत्यन्त मोहित भए। यवकृतको शील स्वभावलाई बुझेर शराब पाइन्छ कि भन्ने डरले यवकृतले गरेको आह्वानलाई पुत्रवधुले अस्वीकार गर्न सकेनन्। फलस्वरूप यवकृतले पुत्रवधुलाई एकान्तमा लगेर उनका साथमा रमण गरे।
त्यसको लगत्तै रैभ्य मुनि आश्रममा आइपुगे र पुत्रवधूसँग यवकृतले गरेको व्यभिचार थाहा पाएर अत्यन्त क्रुद्ध भई उनले आफ्नो एउटा जटा उखेलेर अग्निकुण्डमा होमिदिए। त्यसबाट पुत्रवधू जस्तै एउटी नारी उत्पन्न भइन् भने पुनः अर्को जटा उखेलेर त्यही अग्निमा होमिदिए। त्यसबाट एउटा राक्षस उत्पन्न भयो। अग्निबाट उत्पन्न मायावी नारीले यवकृतलाई मोहित बनाएपछि राक्षसले यवकृतलाई मारिदिए। पुत्र यवकृत मरेको थाहा पाएर भरद्वाजले विलाप गर्न थाले। साथै उनले जसरी आफू पुत्र शोकमा डुब्नु परेको छ त्यसरी नै रैभ्यको ज्येष्ठ पुत्रले आफ्नो निरपराध पितालाई तत्कालै हत्या गर्नेछ भन्दै आफ्ना मित्र रैभ्यलाई श्राप दिए। साथै संसारमा ती मनुष्य सुखी हुन्छन् जसलाई पुत्र पैदा नै भएको हुँदैन, किनभने ती पुत्र शोकको अनुभव नगरिकन सदैव सुखपूर्वक विचरण गर्दछन् भन्दै असह्य पीडाको अनुभव व्यक्त गरे। सुखिनो वै नरा येषां जात्या पुत्रो न विद्यते ते पुत्र शोकम प्राप्य विचरन्ति यथासुखम्। त्यसपछि भरद्वाजले आफ्ना पुत्र यवकृतलाई आफैले दागबत्ती दिएर जलिरहेको अग्निमा आफ्नो प्राणको समेत आहुति दिए। वर्तमान समयमा पुत्र प्राप्तिका लागि पुत्रेष्टि यज्ञ गर्नेहरू त भेटिँदैनन्, तर धेरै छोरीहरू जन्मिए पनि आफूलाई पुत्रकै अभावमा निसन्तान भएको जस्तो अनुभूति गर्ने दम्पतिहरू भने हाम्रो समाजमा प्रशस्त भेटिन्छन्। युग अनुरूप पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने आदि समस्याले गर्दा एउटा छोरो र एउटी छोरी जन्मेपछि सन्तानोत्पत्तिको चाहना नै नराख्ने दम्पतिहरू पनि वर्तमान समयमा धेरै भेटिन्छन्। त्यसरी एउटै पुत्रमा सन्तुष्ट हुन चाहनेहरूलाई जब दैववश पुत्र शोक पर्छ तब त्यो पीडा असह्य हुन्छ। भरद्वाज मुनिले त आफ्नो पुत्रलाई आफै दागबत्ती दिएर पुत्र सँगसँगै अग्निमा आफूलाई पनि आहुति दिएकाले उनलाई पुत्र शोकको असह्य पीडा सहेर जीवन व्यतीत गर्नु परेन। तर पुत्र शोकको अनन्त व्यथा सहेर जीवन गुजार्नुपर्ने बाध्यात्मक परिस्थिति पुगेका आमा बुबाहरू जीवनभर चिन्तै चिन्ताले आफूलाई जलाइरहन विवश छन् र अर्को छोरो भइदिएको भए त यसरी जिउँदै जलिरहनु पर्ने थिएन भन्ने दुखेसो पनि पोखिरहेका हुन्छन्। त्यसैले दैवी विपत्तिका कारण हुने पुत्रशोकमा जलिरहन नपरोस् भन्ने चाहना राख्ने प्रत्येक दम्पतिले दुईटा पुत्र जन्माउन अग्रसर हुनुपर्ने आवश्यकता देखिन्छ। अब यो महाभारतको वनपर्वसँग सम्बद्ध यो 40औं निबन्धको विषयवस्तु यही नै रह्यो र यो पुत्रशोकको असह्य पीडा त्यो पुत्र वियोगमा जलिरहेका आमा बुबालाई मात्र हुन्छ, अरूलाई हुँदैन। र पुत्र शोकको पीडा किन हुन्छ, किन पुत्रहरूलाई असह्य पीडा, पुत्रहरूकै कारण चाहिँ असह्य पीडा बढ्दै जान्छ, पुत्रीको किन बढ्दैन भन्ने होला। तर हाम्रो पितृसत्तात्मक समाज भएको कारण पुत्र शोकमा बढी सन्तप्त हुने परम्परा रहिआएको छ। र आखिरी पुत्र वा पुत्री जुन भए पनि सन्तान भनेका बराबर हुन्। उनीहरूको शोकमा डुब्नुपर्ने बाध्यता कसैलाई पनि आइ नपरोस् भन्ने चाहना राख्दै आफ्ना आचरणहरूलाई यथासम्भव शुद्ध र पवित्र बनाउँदै जानु हामी सबैको कर्तव्य हो। यहाँहरूले सुनिदिनु भयो, मन पराइदिनेले सेयर गरिदिनु होला र कमेन्ट गर्न चाहनेले युट्युबको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला भन्ने अपेक्षा राख्दै यहाँहरू सबैसँग बिदा चाहन्छु। धन्यवाद।